नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सिआईबीले विद्युतीय सामग्री र ब्रेक सुमा लुकाएर रु ३१ अर्बभन्दा बढी रकम बराबरको सुन तस्करी भएको बताइएको छ। विक्रम सम्वत २०८० साउन २ गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्रेक सुमा लुकाएर ल्याइएको ६० किलो ७१६ ग्राम सुन तस्करीको अनुसन्धानका क्रममा विभिन्न पाँचवटा नक्कली कम्पनी मार्फत हालसम्म रु ३१ अर्ब ८२ करोड २२ लाख ९१ हजार २७२ मूल्य बराबरको सुन तस्करी भएको पाइएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार भुजेल इलेक्ट्रिक्स सप्लायर्स प्राली मार्फत १३०३ किलो ९६५ ग्राम, वादा इलेक्ट्रिक्स सप्लायर प्राली मार्फत ६३२ किलो ग्राम, चुनगाक इलेक्ट्रिक्स सप्लायर प्राली मार्फत ७१६ किलो ८३ ग्राम, दोलखा इलेक्ट्रिक्स सप्लायर प्राली मार्फत १७० किलो ८ ग्राम र रेडी ट्रेड प्राइभेट लिमिटेड मार्फत ७ किलो ५ ग्राम अवैध सुन नेपाल भित्रिएको थियो। ब्रेक सु मार्फत यसअघि ३६२ किलो ७७८ ग्राम अवैध सुन भित्रिएको थियो। अवैध रूपमा भित्रिएको सुनको भुक्तानी प्रक्रियामा भने नेपालका दुईवटा पेमेन्ट गेटवे समेत संलग्न रहेको खुल्न आएको छ। पेवेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिस प्राइभेट लिमिटेडका खातामा बचत गरी एजेन्ट मार्फत अवैध सुनको भुक्तानी भएको बताइएको छ।